यो अगाडि हो।
ल ल ल, ग्यारेजहरूमा जम्ने फोहोर उत्पादन हुने लामखुट्टेहरू र
उहाँहरूलाई भन्नु पऱ्यो, उहाँहरूलाई भन्नु पऱ्यो, हामीले टोल विकासमा यी सबै घाँसहरू फाल्न लाउनु पऱ्यो। यसरी कबाडीमा त्यो घाँसहरू छ नि, त्यो भोलि त्यही गर्नु पऱ्यो भन्नु। यो भयो, यो साइडमा भयो, यो यहाँको यो सबै फाल्नु पऱ्यो। यहाँको घाँसहरू भयो यसरी। यो
यो यहाँको तपाईँहरू हो। यो सर्ट उखाल्नु पऱ्यो सर। नगरपालिका आएर
नयाँ बजारमा यो एउटा डेंगु रोकथाम नियन्त्रण सम्बन्धी ग्यारेजहरू वर्कसपहरूमा घर दैलो अभियान सुरु भएको छ। दर्शकवृन्द, हामी अहिले नयाँ बजार
हरिश्चन्द्र वर्कसप है हजुर।
हरिश्चन्द्र वर्कसपभित्र छौँ। यो वर्कसपहरूमा आज घर दैलो अभियान व्यवसायहरूसँग सचेतनामूलक कार्यक्रम हो र यो कास्कीमा डेंगु नियन्त्रण अथवा यो लामखुट्टेलाई नियन्त्रण गर्ने सम्बन्धी र यो सचेतनामूलक कार्यक्रम गण्डकी अटो मेकानिकल वर्क्स एसोसिएसन कास्कीले सुरु गरेको छ र यहाँ ग्यारेज सञ्चालक दाई हुनुहुन्छ, उहाँसँग यो अभियानमा उहाँ पनि जोडिनु भएको छ र उहाँको आफ्नै ग्यारेजमा छौँ। दाजु, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, के छ यो एउटा एसोसिएसनले यो एउटा यो सचेतनामूलक कार्यक्रम व्यवसायीहरूसँग घर दैलो अभियान चलाएको छ, हजुरलाई कस्तो लाग्यो? तपाईँ पनि यसमै सामेल हुनुहुन्छ।
यो चाहिँ एकदमै राम्रो हो, किनभने यसले यो अभियानले चाहिँ हामी सबैलाई चाहिँ एउटा सचेत पनि गराएको छ र एउटा हामी वर्कसपको मात्रै नभएर बाहिरको पनि यो डेङ्गुले चाहिँ बिरामी हुनसक्छ भन्ने कुरा चाहिँ अब थाहा पाउन सकिन्छ र हामी सबैजना मिलेर अनि यो जुन वर्कसपलाई सफा राखेको खण्डमा डेङ्गुबाट चाहिँ टाढा रहन सकिन्छ भन्ने विश्वास चाहिँ गरेको छु।
हजुर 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 हजुर।
र
अनि हजुरको आफ्नो ग्यारेजमा यो डेंगु नियन्त्रणका लागि अथवा यो अभियानमा सरिक भइरहँदा के के गर्नुभएको छ? हजुरको ग्यारेजमा के के सुधार गर्नुभयो?
यो सुधारको विषयमा चाहिँ त्यति राम्रो अझ पनि धेरै कुराहरू थाहा नभएको कारणले अझै पनि अब जति छ साथीभाइहरू जुट्यो, आज एसोसिएसन नै जुटेको कारणले अझ यसलाई चाहिँ अब पहिला पनि सफा गर्दै आएको हो र योभन्दा नि बढी सफा गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ जानकारी हुन आयो।
हजुर हजुर। कास्कीमा पनि केही व्यक्तिहरू डेंगुकै कारणबाट मृत्युवरण गर्नु परेका समाचारहरू हामीले सुन्दै देख्दै आइराखेका छौँ। धेरैजना कस्केली जनताहरूले पनि डेंगुबाट ज्यान गुमाइसके। देशैभरिमा थुप्रो सङ्ख्यामा डेंगुबाट ज्यान गुमाउनेहरू छन् र यो वर्षेनी यो चाहिँ फैलिँदो अवस्थामा छ। यो डेङ्गुहरू लामखुट्टेहरू उत्पादन हुने, वयोवृद्धि हुने सबै ग्यारेजहरू प्रमुख स्रोत हो भनेर महानगरपालिकाले पनि यसैतर्फ फोकस गरेको छ र यो देशव्यापी रूपमा चलेको एउटा अभियान पनि हो। आफ्नो ठाउँबाट जसले जे सक्छ, स्थानीय तह, आमा समूह, टोल सुधार समिति, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, विभिन्न स्वास्थ्यसँग सरकार राख्ने निकायहरू सबैले आफ्नो आफ्नो ठाउँबाट देशैभरि यो अभियान चलाउनु भएको छ। तर यो भेलबाढी र बाक्लो वर्षायामसँगै यो डेङ्गु नियन्त्रण हुन अझै असुविधा भएको र कठिनाइहरू भएका र यो वृद्धिहरू भइराखेको भन्ने छ। तपाईँले लामो समयदेखि अब यो वर्कसप सञ्चालन गर्दै आउनु भएको छ। यो भित्र जम्ने फोहोर मैला, अब यो मोबिलहरू, पुराना टायरहरू, यो वर्कसप वरपर हामीले देखिराखेका छौँ, पलाएका झारहरू। अब यसलाई हजुरले आजैदेखि एउटा अभियानको रूपमा आफ्नै ग्यारेजबाट यसलाई चाहिँ हटाउन सुरु गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यो अभियानमा सामेल हुनुभएको छ। यहाँको आफ्नो अमूल्य मन्तव्य र यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र त्यसै गरी अब यो Gandaki auto mechanical works association कास्कीको अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, यसको नेतृत्व गरिराख्नु भएको छ। सबै वर्कसप व्यवसायी साथीहरू, कार्य समितिका साथीहरू, मेकानिकल व्यवसायीहरू सबैले यो आज नयाँ बजारदेखि अब यो अभियान सुरु गर्नुभएको छ र विष्णुप्रसाद अधिकारीज्यूलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। के छ यो अभियानका विषयमा थोरै बताइदिनुहोस् न।
धन्यवाद हाम्रो सुरेश सर, यो तपाईँले हाम्रो मेकानिकहरूको यो आवाजलाई यो मिडिया मार्फत तपाईँको हरेक जनता समुदायले सुन्ने हेर्ने मिडिया मार्फत तपाईँले बुलन्द गराइदिन खोज्नु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। र यो सबैभन्दा ठुलो कुरो यो डेङ्गु सम्बन्धी, यो डेङ्गु रोग लाग्नुभन्दा पहिले यो डेङ्गु केबाट लाग्छ त भन्दाखेरि लामखुट्टेबाट। लामखुट्टे कहाँ उत्पादन हुन्छ भन्दा फोहोर पानीबाट। यो फोहोर पानी कहाँ हुन्छ त भन्दा ग्यारेजमा हुन्छ भनेर जसरी स्थानीय सरकारले भनिरहेको बेलामा हामी गण्डकी अटो मेकानिकल एसोसिएसनले चाहिँ अहिले स्थानीय सरकारले, प्रदेश सरकारले यो पहल नगर्दै हामी आफै पहिला हामी आफै मेकानिकहरू सचेत भएर गण्डकी अटो मेकानिकल एसोसिएसनको पहलमा यो डेङ्गु रोग नियन्त्रणको कार्यक्रम हामीले सुरुवात गरेका छौँ। र यसको लागि पनि धेरै कुराहरूको आवश्यक हुने रहेछ। हामी गण्डकी अटो मेकानिकल एसोसिएसन हामी सेवामूलक संस्था भएको कारणले गर्दा, आर्थिकको त्यति अवस्था नभएको कारणले गर्दाखेरि यो पन्जादेखि लिएर यहाँ छर्ने दबाईदेखि लिएर विभिन्न सङ्घ संस्थामा हामीले माग गरेका छौँ, तर कहीँबाट उपलब्ध नभए पनि हामीले यो जमेको पानी र टायरहरूमा जमेको पानी र टायरहरूलाई व्यवस्थापन गर्ने ग्यारेजहरू हामी आफैले सफा राखेपछि भोलि स्थानीय सरकार, टोल विकास र यहाँका समुदायहरूले उठाएको कुरामा हामीले जवाफ दिन सक्छौँ भन्ने हिसाबले गण्डकी अटो मेकानिकल एसोसिएसन आफै लागेको हजुरहरूमा जानकारी गराउँछु। हस्,
हजुर वेणु सर, अब यो अभियान कहाँसम्म कहिलेसम्म जारी रहनेछ, कहाँसम्म पुग्नुहुनेछ तपाईँहरू?
यो चाहिँ हामीले साउन 1 गतेबाट सुरु गरेका छौँ।
हजुर
यो अभियान चाहिँ आज बिहानबाटै हामी यसरी लागे पनि हामीले चाहिँ साउन 1 गते नै सबै स्थानीय सरकार, यहाँको सिडिओ कार्यालय, मन्त्रालय, स्वास्थ्य विभागदेखि सबै ठाउँमा ओडालाई सबैलाई हामीले पत्र काटिसकेका छौँ र पत्र पनि कतिपय ठाउँमा त पुगिसकेको छ। हिजोको दिनमा नगरपालिकामा, अस्ति शुक्रबारकै दिन नगरपालिकामा पत्र नि दर्ता नै गरेका छौँ। यसको लागि आवश्यक सामग्री जुटाइदिनुहोस्, हामी गर्छौँ। मेकानिकहरूको ग्यारेजमा देखिएको तपाईँहरूले हामीलाई लगाएको आक्षेप हामीले मेटाउँछौँ। मेकानिकहरूले मात्रै गर्दाखेरि डेङ्गु लागेको होइन भन्ने हामी देखाउनको लागि चाहिँ हामी मेकानिकहरू एकजुट भएर सबैको ग्यारेज हाम्रो सफा र सुन्दर एकदम अहिले जुन पर्यटकीय नगरी पोखरा भनेका छन्, उहाँले हेर्दा साँच्चीकै मेकानिकहरूले राम्रो काम गरेका रहेछन् भन्ने बनाउन हामी पहल गरिरहेछौँ र यो सफल पनि हुन्छ भन्ने पुरा विश्वास गरिरहेको
हजुर, एकदमै यो एउटा मानव स्वास्थ्य र मानव जीवनसँगै जोडिएको महत्त्वपूर्ण विषय यो डेङ्गु रोग लामखुट्टे नियन्त्रण सम्बन्धी यो अभियान जुन एउटा ब्यानर अङ्कित एउटा सचेतनामूलक कार्यक्रमै लिएर यहाँहरू संस्थागत रूपमा लाग्नुभएको छ। यहाँहरूको एउटा अभियानले सफलता पाओस् र प्रत्येक मेकानिकल व्यवसायीले, वर्कसप सञ्चालकले मेरो ग्यारेज मै सफा गर्छु भन्ने एउटा अभियान आत्मसात गरेर अगाडि बढ्नुहुनेछ र यहाँहरूको यो अभियानले पूर्ण सफलता पाओस्। यहाँहरू सबैलाई चाहिँ अग्रिम शुभकामना दिँदै आजको यो अभियानको पहिलो श्रेणीको कार्यक्रमबाट बिदा माग्छु। धन्यवाद।
छौँ। धन्यवाद।